भयो। जसरी 2 घण्टा भेटेको मान्छेसँग माया हुन्छ, आज पोखरासँग हजुर 14 दिन बिताउनु भएको छ। यहाँको त वातावरणले हजुरलाई प्रेम गर्न थालेको छ, यहाँका आमाले हजुरलाई प्रेम गरेको छ, यहाँका बुवाले हजुरलाई प्रेम गरेको छ, दाईले बहिनीलाई गरेको जस्तै कस्तो सुन्दर प्रेम एउटा दाईले यहाँ हजुरलाई गरेको छ, हजुरले पनि मिठो प्रेम भर्नु भएको छ। तसर्थ हजुरको यो यात्रा सुन्दर बनोस्, हजुरको यात्रा खुब राम्रो बनोस्। यो माया र यो सद्भावलाई हृदयमा खुब सजाएर राख्नु। जति दूरी टाढा टाढा हुँदै जान्छ देवीजी, त्यति माया नबिर्सिनु है, उति झन् गाढा गाढा यो मायालाई हृदयमा सजाएर राख्नु र आमाहरूको मायालाई खुब हृदयमा बसाएर राख्नु अनि यो पोखरालाई सधैँ माया गर्नु। हामीलाई पनि खुब यहाँको माया, खुब यहाँको आशीर्वाद चाहिएको छ, त्यसै आशीर्वाद भर्नु। यो बिदाईको क्षण छ, आउनुहोस्, मन नलागी नलागी भए पनि महाराजजीको तर्फबाट र आयोजक संस्थाको तर्फबाट हामी बिदाई गर्दैछौँ र स्वीकारिदिनु होला।
मुटुमा ढुङ्गा राखेर आज दिँदैछौँ बिदाई। कसरी गरौँ हजुरलाई बिदा परेली भिजाई, कसरी गरौँ हजुरलाई बिदा परेली भिजाई, मुटुमा ढुङ्गा राखेर आज दिँदैछौँ बिदाई। फर्केर फेरि आउनु है हजुर यो पुण्य भूमिमा, फर्केर फेरि आउनु है हजुर यो पुण्य भूमिमा, यो पुण्य भूमिमा, यो पुण्य भूमिमा।
जय श्री राधे। सबैलाई यथोचित सम्मान गर्दै पूज्य देवीजीको विदाई समारोहमा हामी छौँ। सबै आगन्तुक श्रद्धालु भक्त सज्जनजीहरूमा कोटि कोटि धन्यवाद प्रणाम टक्राउँदै ऐतिहासिक श्री गण्डकी शतकुण्डीय गायत्री कोटि विराट ज्ञान महायज्ञ 2082 को सङ्कल्पकर्ता म विजय कृष्णमूर्ति एवं समस्त गण्डकी कोटी होम परिवारको तर्फबाट अन्तर्राष्ट्रिय श्रीमद् भागवत कथा वाचिका पूजनीय देवी प्रतिभाज्यूमा सादर समर्पित अभिनन्दन पत्र। ऐतिहासिक श्री गण्डकी शतखण्डीय गायत्री कोटी विराट ज्ञान महायज्ञ 2082मा हजुरको अमृतरूपी कथा श्रवण गर्न पाउँदा कोटी होममा उपस्थित हजारौँ भक्तजनहरू हजुरप्रति कृतज्ञ छौँ। हजुरको दिव्य उपस्थिति र सत्सङ्गले कोटिहोमको वातावरणलाई आध्यात्मिक ऊर्जाले भरिपूर्ण बनायो। कोटिहोमको पावन शुभ साइटमा पोखराको धर्मधामलाई आफ्नो दिव्य उपस्थितिले सुशोभित गरिदिनु भएकी यहाँलाई सम्पूर्ण नेपालवासीहरूले श्रद्धाभावपूर्वक स्वच्छन्द देवीको रूपमा स्मरण सम्मान गर्दछन्। सानै उमेरदेखि धार्मिक चेतना जागृत गर्दै सांस्कृतिक धरोहरको संरक्षण र आध्यात्मिक मार्गको उज्यालो फैलाउन समर्पित हजुरको जीवनले करोडौँ भक्त हृदयमा श्रद्धा, आस्था र मार्गदर्शनको उज्यालो भरेको छ।
यो क्षणमा एउटा दाजु र बहिनीको यो प्रेम, महाराजजीको ठुलो सङ्कल्पलाई पहिला सुरुमा कसैले महाराजजी म हजुरको साथमा छु भनेर भन्यो भने त्यो देवी प्रतिभाले हो। भारतबाट कैयौँ कथाहरूलाई पन्छाइ पन्छाइ कोटी होम सफल हुन्छ भने महाराजजी हजुरको साथमा म छु भनेर आउनुभयो, कथा श्रवण गराउनु भयो। सम्भवतः यो बेला एउटा बहिनीलाई गरेको विदाई सम्झिँदै महाराजजी भावुक बन्नुभएको छ र देवीज्यूलाई आज हामीले साक्षात् देवीका रूपमा पाएका छौँ। म यो अभिनन्दन पत्र वाचन गर्दछु। स्वच्छन्द देवीको रूपमा स्मरण र सम्मान गर्दछौँ। सुरुबाट ऐतिहासिक श्री गण्डकी सत्कुण्डीय गायत्री कोटी होम विराट ज्ञान महायज्ञ 2082 का सङ्कल्पकर्ता बाल योगेश्वर विजय श्री कृष्ण मूर्तिजी महाराजजी एवं समस्त गण्डकी कोटी होम परिवार मार्फत अन्तर्राष्ट्रिय श्रीमद् भागवत कथावाचिका पूजनीय देवी प्रतिभाज्यूमा सादर समर्पित अभिनन्दन पत्र। ऐतिहासिक श्री 700 कुण्डीय गायत्री कोटी होम विराट ज्ञान महायज्ञ 2082 मा हजुरको अमृत रूपी कथा श्रवणपान गर्न पाउँदा कोटी होममा उपस्थित हजारौं भक्तहरूमा हजुरप्रति कृतज्ञ छौँ। हजुरको दिव्य उपस्थिति र सत्सङ्गले कोटी होमको वातावरणलाई आध्यात्मिक ऊर्जाले भरिपूर्ण बनायो। कोटी होमको पावन शुभ साइटमा पोखराको धर्म धामलाई आफ्नो दिव्य उपस्थितिले सुशोभित गरिदिनु भएकी यहाँलाई सम्पूर्ण नेपालीहरूको श्रद्धा भावपूर्वक स्वच्छता देवीको रूपमा स्मरण र सम्मान गर्दछन्। सानै उमेरदेखि धार्मिक चेतना जागृत गर्दै सांस्कृतिक धरोहरको संरक्षण र आध्यात्मिक मार्गको उज्यालो फैलाउन समर्पित हजुरको जीवनले करोडौं भक्त हृदयमा श्रद्धा, आस्था र मार्गदर्शनको उज्यालो भरेको छ। हजुरको सरल, सहज र गहन स्वभावप्रति र सारगर्भित वाणीहरूले ज्ञानको आलोक फैलाउँदै धर्मप्रतिको चेतना जागृत गर्न नेपाल, भारत हुँदै विश्वभर फैलिएका सनातन अनुयायीहरूका हृदयमा आध्यात्मिक उत्थानको सशक्त आधार निर्माण गर्न सफल भएका छन्। हजुरको बोली, वचन र व्यवहार र आचरणले हामीहरूलाई गौरवान्वित बनाएको छ। असल नारीत्वको परिभाषाका रूपमा सबै नारीहरूलाई एउटा सन्देश पनि दिएको छ। यो राष्ट्रलाई चिनाउन यहाँले शक्तिपीठहरूलाई अन्तर्राष्ट्रिय स्तरमा चिनाउनका लागि यहाँले गर्नुभएको यो महानतम कर्मलाई भावी सन्तति कसैले पनि भुल्न सक्दैनन्। हजुरका योगदान युगानुयुगल रहिरहनेछन्। हजुरको मुखारविन्दबाट निःसृत अमृतमय वचनले कुन भक्त हृदयलाई स्पर्श नगरेको होला र श्रद्धा र भक्ति सँगालेर श्रवण गर्दा त्यो दिव्य वाणी सुनेर कुन आत्मा भक्ति भावनामा लीन नहोला र। पूजनीय देवीज्यू, हजुरको गौरवगान गर्न जतिसुकै शब्द रचिए तापनि ती शब्द अपुरो नै ठहरिन्छन्, किनकि हजुरको महिमा वर्णातीत छ। यहाँ जस्तो महान चेलीलाई जन्म दिने हामीले धरती नेपाल आमा धन्य बनेकी छिन्। हामी सम्पूर्ण सनातन धर्म अनुयायीहरूलाई असीम गौरवको अनुभूति भएको छ। एक आध्यात्मिक मार्गदर्शिका सुप्रसिद्ध श्रीमद् भागवत वक्ता तथा धार्मिक चेतनाको जागरणद्वारा समाज रूपान्तरणमा समर्पित प्रेरणा स्रोतका रूपमा यहाँले गर्नुभएको सेवा सम्पूर्ण भक्त हृदयमा अमिट रूपमा अङ्कित भइरहेको छ, जुन सदा सर्वदा स्मरणीय र प्रेरणादायी रहनेछ। यहाँले पुर्याउनु भएको धार्मिक एवं आध्यात्मिक योगदानको कदर गर्दै आगामी दिनहरूमा पनि यसै पवित्र मार्गमा निरन्तर उत्तरोत्तर उन्नति, सुस्वास्थ्य, दीर्घायु र दिव्य प्रेरणाको सदा सर्वदा प्रवाह होस् भन्ने शुभकामनासहित यो अभिनन्दन पत्र ससम्मान समर्पण गर्दछौँ। श्री मानव सेवा फाउन्डेसन नेपाल, बाल योगेश्वर विजय श्री कृष्ण मूर्तिजी महाराज।